Welcome traders, mastering gold episode 2 मा आज हामी गोल्डमा बायस कसरी फाइन्ड गर्ने, गोल्डको एउटा डाइरेक्सन कसरी फाइन्ड गर्ने, अब गोल्ड माथि जान्छ कि अब गोल्ड तल जान्छ हैन। आज हामी मार्केटमा बायर हो कि सेलर हो, अब हामीलाई बाय गर्नुपर्छ अथवा अब हामीलाई सेल गर्नुपर्छ कसरी थाहा पाउने त आज हामी यो भिडियोमा चाहिँ बुझ्नेछौँ है। र बायस भनेको त्यही हो, मार्केटको डाइरेक्सन। आज हामी मार्केटमा बायर हो कि सेलर हो र यो बायस आज हामी एउटा एमएसएम रुलमा बेस्ड भएर चाहिँ हामी बुझ्नेछौँ है। र तपाईहरुले एउटा एमएसएम रुललाई बुझ्नु भएको छैन भनिसकेपछि तपाईहरुलाई मास्टरिङ गोल्ड एपिसोड 1 चाहिँ हेर्दा भयो। त्यहाँ मैले तपाईहरुलाई एउटा ब्रिफली एक्सप्लेन गरिरहेको छु एउटा एमएसएम रुलको बारेमा। र एमएसएम रुल भनेको एउटा गोल्डको प्राइसको नेचर हो। यसले गोल्डको एउटा डाइरेक्सनल फेजहरूलाई हेराउँछ र गोल्ड एभ्रीडे कसरी मुभ गर्छ। र मैले तपाईहरुलाई मास्टरिङ गोल्ड एपिसोड 1 मा हामीले यस्तो कन्डिसनमा गोल्डमा ट्रेड लिनुपर्छ, यस्तो कन्डिसनमा हाम्रो लो प्रोबाबिलिटी ट्रेडहरू हुन्छ, कुन कन्डिसनमा ट्रेड लिने, कुन कन्डिसनमा ट्रेड नलिने, धेरै कुरोहरू मैले तपाईहरुलाई एपिसोड 1 मा चाहिँ भनेको छु है। सो अब बुझौँ सबभन्दा सुरुमा सर्टकटमा मैले तपाईहरुलाई भनेको एमएसएम रुल। र हामीले प्रिभियस भिडियोमा के पढाएको थियौँ भन्दा एउटा एमएसएम रुल पढाएको थियौँ, जुन गोल्डको एउटा प्राइसको के हो भन्दा नेचर हो। अब गोल्ड जहिले पनि एउटा एमएसएम रुलमा के गर्ने भन्दा हिँड्ने हो। र गोल्डको रुल के हो जस्तो हेर्नु, एमएसएम रुल हामी यहाँ हेर्न सक्छौँ। सुरुमा गोल्डले के दिन्छ भन्दा मोमेन्टम दिन्छ, त्यसपछि गोल्ड के हुन्छ भन्दा साइडवेज हुन्छ, फेरि गोल्डले मोमेन्टम दिन्छ, Momentum sideways momentum, momentum sideways momentum है। एमएसएम रुलको फुल फर्म त्यही हो, मोमेन्टम साइडवेज मोमेन्टम। जस्तो गोल्डले के दियो भन्दा मोमेन्टम, त्यसपछि गोल्ड के भयो भन्दा साइडवेज, त्यसपछि गोल्डले मोमेन्टम दियो, Momentum sideways momentum, momentum sideways momentum है। अब यो साइडवेज मार्केट पछि हामी हरेकचोटि के हेरिरहेको छौँ भन्दा यो मार्केट साइडवेज बस्यो, मार्केट तल झऱ्यो, यो साइडवेज बस्यो, मार्केट तल झऱ्यो, मार्केट साइडवेज बसिसकेपछि मोमेन्टम, त्यसपछि साइडवेज भएर मार्केटले तलकै मोमेन्टम लगाइरहेछ, मार्केटले डाउनवर्डै मोमेन्टम मार्केटले लगाइरहेछ है। अब तर यहाँ मार्केटले के दियो भन्दा मार्केटले एउटा अपवर्ड मोमेन्टम मार्केटले लगाइदियो। अब हामी एउटा साइडवेज जस्तो मार्केटले मोमेन्टम लगायो, मोमेन्टम मार्केटले लगाएपछि मार्केट के भइदियो भन्दा साइडवेज भयो है। गोल्ड के भयो भन्दा साइडवेज भयो। अब यो साइडवेज मार्केट पछि गोल्डले एउटा तलको मोमेन्टम दिन्छ, गोल्डले एउटा डाउनवर्ड मोमेन्टम दिन्छ कि गोल्डले एउटा अपवर्ड मोमेन्टम दिन्छ, त्यो कसरी थाहा पाउने, एउटा गोल्डको बायस कसरी थाहा पाउने, अब हामीलाई बाई गर्नुपर्छ कि अब हामीलाई सेल गर्नुपर्छ कसरी थाहा पाउने, साइडवेज मार्केट पछि गोल्ड माथि जान्छ कि गोल्ड तल जान्छ कसरी थाहा पाउने। जसरी यो साइडवेज मार्केट पछि गोल्ड तल नै गएको छ, तल नै गएको छ, यहाँ मार्केटमा हल्का म्यानिपुलेसन भयो, त्यसपछि मार्केट के भयो भन्दा तल नै गएको छ। तर एउटा इफेक्टिभ वेमा कसरी थाहा पाउने त तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्नेछु। र आज हामी गोल्डको बायस एउटा स्ट्रेन्थ र विकनेस बुझेर हामी एउटा फाइन्ड गर्छौँ है। भन्नाले तपाईलाई सुरुमा के बुझ्नु पर्यो भन्दा यदि मार्केटमा बायरहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ। यदि सेलर्सहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल जान्छ। सिम्पल हामीलाई यो चाहिँ बुझ्नु पर्यो है, बायरहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ, सेलरहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल जान्छ। र तपाईलाई यसरी पनि बुझ्दा भयो, यदि बायरहरू के भइरहेछन् भन्दा स्ट्रङ भइरहेछन्, सेलर्सहरू विक भइरहेछन् भनिसकेपछि प्राइस के हुन्छ त माथि जान्छ। अब हामीले यता अरू के बुझ्नुपर्छ भन्दा बायरहरू स्ट्रङ भइरहेछन्, हामीले यहाँ के बुझ्यौँ, बायरहरू स्ट्रङ भइरहेछन्, सेलर्सहरू विक भइरहेछन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ। भन्नाले तपाईले यसरी पनि बुझ्दा भयो, बायरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ, सेलर्सहरूको मोमेन्टम डिक्रिज भइरहेछ, बायरहरूको बाइङ प्रेसर इन्क्रिज भइरहेछ, सेलरहरूको एउटा सेलिङ प्रेसर चाहिँ डिक्रिज भइरहेछ, बायरहरूको स्ट्रेन्थ इन्क्रिज भइरहेछ, सेलरहरूको स्ट्रेन्थ डिक्रिज भइरहेछ भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ। किन यहाँ ओभरअल बायरहरूले सेलरहरूलाई डोमिनेट गरिरहेछ, बायरहरू के छन् भन्दा स्ट्रङ छन्, किन बायरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ, बायरहरूको एउटा बाइङ प्रेसर इन्क्रिज भइरहेछ, बायरहरूको राम्रो बायरहरूले एउटा पोजिटिभ क्यान्डल मार्केटले बनाइरहेछ। यहाँ बायरहरूको राम्रो के छैन भन्दा विक क्यान्डलहरू, बायरहरूको विक क्यान्डलको फर्मेसन भएको छैन। त्यो सबै कुरोहरू तपाईँले बायर स्ट्रङ अथवा सेलर्स विकमा तपाईँहरूले एउटा कम्बाइन चाहिँ गर्न सक्नुहुन्छ है। जसरी यहाँ सेलर्सहरू सपोज सेलर्सहरू स्ट्रङ छन्, बायरहरू विक छन् भनिसकेपछि प्राइस के हुन्छ त तल झर्छ। र तपाईँले यसरी पनि बुझ्दा भयो, सेलर्सहरूको मोमेन्टम इन्क्रिज भइरहेछ, सेलर्सहरूको मार्केटले राम्रो प्रेसरको क्यान्डल सेलरहरूको बनाइरहेछ, सेलर्सहरूको के स्ट्रेन्थ इन्क्रिज भइरहेछ, सेलरहरूको एउटा सेलिङ प्रेसर इन्क्रिज भइरहेछ। र अपोजिट के त बायरहरूको बाइङ प्रेसर डिक्रिज भइरहेछ, बायरहरूको मोमेन्टम डिक्रिज भइरहेछ हैन, बायरहरूको स्ट्रेन्थ डिक्रिज भइरहेछ भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल जान्छ। र अब हामीले यसरी यो अब मोस्ट रिसेन्टको यो साइडवेज मार्केटमा हामीले फोकस गर्यौँ भने यहाँ अहिले यो गोल्डको 1 आवरको टाइम फ्रेम हो है। यहाँ तपाईलाई फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेलर्स विक भएको हेराएको छन् र बायर स्ट्रङ भएको हेराएको छन्। यहाँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यहाँ बायरहरूको दुईवटा राम्रो पोजिटिभ क्यान्डल बनाएको छन् र मेजोरिटी अफ यहाँ के छ भन्दा सेलर्सहरूको यहाँ इन्डिसिजन क्यान्डलहरू छ है। र यहाँ त फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले बायरको पोजिटिभ क्यान्डल, सेलर्सहरूको इन्डिसिजन क्यान्डल हेराएर सेलर्स त विक हेराए, तर हामीले के पढाएको छौँ भन्दा सेलर्स विक हुँदा मार्केट माथि जान्छ, तर यहाँ मार्केट के भएको छ त? मार्केट तल नै गएको छ। त्यही भएर आज म तपाईँहरूलाई रियल वेमा को विक छन्, को स्ट्रङ छन् तपाईँहरूलाई बुझाउने छु है। सो यता जसले त बायर स्ट्रङ छन् भनेर जसले पनि यहाँ बाई गरेको होला होइन, सेलर्स विक हेरेर जसले पनि यहाँ बाई अपर्च्युनिटी, जसले पनि यहाँ जुन पनि बाई ट्रेडमा जसले पनि लोवर टाइम फ्रेममा जसले इन्ट्री हाल्यो भने मार्केटले त सबैलाई मार्केटले निकाल्दा छ। सो साइडवेज मार्केटमा कसरी थाहा पाउने त को रियलमै स्ट्रङ छन्, को अथवा रियलमा को छन् विक छन्, कसरी थाहा पाउने त साइडवेज मार्केटमा? तपाईँहरूलाई म के गर्नेछु भन्दा ब्रिफली चाहिँ एक्सप्लेन चाहिँ गर्नेछु है। र हामी स्ट्रेन्थ र विकनेस जहिले पनि 5 मिनट टाइम फ्रेममा हेर्छौँ। स्ट्रेन्थ र विकनेस हामी 5 मिनट टाइम फ्रेममा हेर्छौँ र मैले यो साइडवेज मार्केटलाई मैले मार्क गर्दै अब म 5 मिनट टाइम फ्रेममा जान्छु। अब यो के आयो भन्दा यो साइडवेज मार्केट। अब यही साइडवेज मार्केटमा हामीलाई थाहा पाउनु पर्यो कि यो साइडवेज मार्केटमा को स्ट्रङ छन् र यो साइडवेज मार्केटमा को विक छन्। यदि यो साइडवेज मार्केटमा सेलर्सहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल जान्छ, बायरहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ है। अब यहाँ कसरी थाहा पाउने त? अब यहाँ हामीले सबभन्दा सुरुमा के हेर्नु पर्यो, जस्तो हाम्रो एमएसएम रुलमा छ, जस्तो सबभन्दा सुरुमा हामीलाई मार्केटको मोमेन्टम हेराउनु पर्यो, मोमेन्टम हेर्नु पर्यो। मोमेन्टमले अलरेडी डिस्क्राइब गरिदिन्छ कि यहाँ को स्ट्रङ छन् अथवा यहाँ को विक छन् भनेर। र हामीलाई मोमेन्टम हेर्नु, कसको मोमेन्टम इन्क्रिज भइरहेछ र कसको मोमेन्टम डिक्रिज भइरहेछ हामीलाई हेर्नु पर्यो। अब हामी यहाँ के हेरिरहेछौँ त, यहाँ बायरहरूको यो बायरहरूको मोमेन्टम कम्पेयर गर्नु र तपाईँहरू यो बायरको मोमेन्टम कम्पेयर गर्नु, यो बायरको मोमेन्टम कम्पेयर गर्नु है। यसलाई मैले फर्स्ट बायर भन्दै, यसलाई मैले एउटा सेकेन्ड बायर भन्दै, यसलाई मैले यहाँ के भन्दै भन्दा थर्ड बायर भन्दै। हामी के हेर्न यहाँ सकिरहेछौँ भन्दा बायरहरूको मोमेन्टम डिक्रिज भइरहेछ। सबभन्दा सुरुमा हामीले के फाइन्ड गर्यौँ त, बायरहरूको मोमेन्टम डिक्रिज भइरहेछ, बायरहरूको बाइङ प्रेसर डिक्रिज भइरहेछ, बायरहरूको मोमेन्टम क्यान्डल डिक्रिज भइरहेछ, बायरहरूको स्ट्रेन्थ डिक्रिज भइरहेछ भन्नाले यहाँ बायरहरू विक भइरहेछन्। र अब सेलर्सको हेरौँ त, अब सेलर्सहरूको कस्तो छ त मार्केटमा, यहाँ सेलर्सहरूको कस्तो जिगज्याग मोमेन्टम छ, यहाँ सेलर्सहरूको विक मोमेन्टम छ। तर अब सेलर्सहरूको मोमेन्टम कम्पेयर गर्नु है, यो सेलर्सहरूको विक मोमेन्टम छ, यसरी यहाँ सेलर्सहरूको विक मोमेन्टम छ, यहाँ सेलर्सहरूको मोमेन्टम इन्क्रिज भयो है। हामी यहाँ हेर्न सक्छौँ मोमेन्टम इन्क्रिज हुँदै गइरहेछ। सेलर्सहरूको यहाँ के छ भन्दा एकदम नै कम, यहाँ एकदम नै थोरै, यो एउटा रेन्ज बाउन्ड सेलर्सको मोमेन्टम छ। त्यसपछि यहाँ पुरै जिगज्याग प्राइस एक्सनको सेलरको एउटा विक मोमेन्टम छ। यहाँ सेलर्सको मोमेन्टम इन्क्रिज भयो, सेलरहरूको सेलिङ प्रेसर इन्क्रिज भएको छ, सेलरहरूको selling pressure momentum candle increase भएको छ। भनिसकेपछि हामीले मोमेन्टम हेरेर के फाइन्ड गर्यौँ त, बायरहरू यता चाहिँ विक छन्, सेलर्सहरू के छन् भन्दा स्ट्रङ छन्। भनिसकेपछि प्राइस के हुन्छ भन्दा प्राइस तल जान्छ। यहाँ बायरहरूको एउटा मोमेन्टम डिक्रिज भइरहेछ, बायरहरूको बाइङ प्रेसर डिक्रिज भइरहेछ, बायरहरूको मोमेन्टम क्यान्डल डिक्रिज भइरहेछ, बायरहरूको स्ट्रेन्थ डिक्रिज भइरहेछ। तर अपोजिट के छ त, बायरहरूको सबै कुरो डिक्रिज भइरहेछ, सेलर्सहरूको सबै कुरो इन्क्रिज भइरहेछ है। सेलरहरूको मोमेन्टम भइदियो, सेलरहरूको स्ट्रेन्थ भइदियो, मोमेन्टम क्यान्डल भइदियो होइन, सेलिङ प्रेसर सबै इन्क्रिज भइरहेछ। हामी यहाँ क्लियरली हामी हेर्न सक्छौँ सेलरहरूको सेलिङ प्रेसर इन्क्रिज भइरहेछ भन्नाले बायरहरू विक छन्, सेलरहरू स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल जान्छ। अब यो हाम्रो खालि एउटा मात्रै कन्फरेन्स भयो है। हामीलाई मिनिमम हामीलाई दुईवटा के चाहिन्छ भन्दा कन्फर्मेसन चाहिन्छ। हामीलाई खालि एउटा मात्रै मोमेन्टमको कन्फर्मेसन लिउँ कि यहाँ सेलर स्ट्रङ छन् भनिसकेपछि प्राइस तल जान सक्छ। हामीसँग खालि एउटा मात्रै कन्फर्मेसन छ, हामीसँग खालि एउटा मात्रै कन्फर्मेसन छ है। सो हामीलाई अझै वान के चाहियो भन्दा अझै एउटा एक्स्ट्रा कन्फर्मेसन चाहियो। अब एक्स्ट्रा कन्फर्मेसन अब हामी मार्केटको बिहेभियर बुझ्न खोज्छौँ है। यो हामी खालि टेक्निकल वेमा हामीले यो फर्स्ट कन्फर्मेसन चाहिँ लिएको। अब हामी एउटा मार्केटको बिहेभियरको वेमा हामी एउटा सेकेन्ड कन्फर्मेसन चाहिँ लिन्छौँ र हाम्रो लागि सेकेन्ड कन्फर्मेसन हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ र सेकेन्ड कन्फर्मेसनमा पनि हामी मार्केटको स्ट्रेन्थ र विकनेस नै बुझ्छौँ। र अब सेकेन्ड कन्फर्मेसनमा अब मैले यहाँ यसरी गरिरहेको छु। अब तपाईँले सिम्पल प्राइस एक्सनमा तपाईँले के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो। अब जसरी सबभन्दा सुरुमा हामी यहाँ के हेरिरहेको छौँ भन्दा बायरहरूले के गर्यो भन्दा यहाँ बायरहरूले यहाँ के एक्सपेन्सन फेज हो यो रिट्रेसमेन्ट होइन। अब बायरहरूले नयाँ यहाँ एक्सपेन्सन फेज त लगाउन खोजेको छ। अब कसरी थाहा पाएँ त मैले बायरहरूले यहाँ नयाँ एक्सपेन्सन फेज लगाउन खोजेको छ? यहाँ जुन प्रेसरमा जुन यहाँ बायरहरूको सेम क्यान्डल छ, मार्केटले त्यही प्रेसरमा बायरहरूको यहाँ सेम क्यान्डल मार्केटले बनाएको छ है। र यो के भयो एक्सपेन्सन रिट्रेसमेन्ट एक्सपेन्सन, यहाँ बायरहरूले नयाँ एक्सपेन्सन फेज लगाउन त खोजेको छन्, तर यहाँ बायरहरूलाई सेलर्सहरूले एक्सपेन्सन फेज लगाउन दिएको छैन। अब अर्कोचोटि पनि बायरहरूले बाई गर्न खोजे, सेलर्सहरूले दिएको छैन। तर लास्टमा यहाँ के भएको छ भन्दा यो बक्समा त बायरहरूले एक्सपेन्सन फेज लगाउन खोजेको छन्। यो क्यान्डलमा जुन यता मोमेन्टम क्यान्डल छ, हामी यो बक्सभित्र पनि बायरहरूको त्यही मोमेन्टम क्यान्डल हामी चाहिँ यहाँ हेरिरहेछौँ। अब तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि बायरहरूको मोमेन्टम एउटा डिक्रिज भइरहेछ। लास्टमा त यहाँ मार्केटले बायरहरूको यहाँ इन्डिसेन्ट क्यान्डल बनाएको छ र ओभरअल यहाँ सेलरहरूले पुरै यो बक्समा जति पनि बायरहरू थिए, यहाँ सेलरहरूले सबै बायरलाई के गरिदिएको छन् भन्दा के एब्जर्ब चाहिँ गरिदिएको छन् है। र हामीले यतिमै बुझिसक्यौँ, यहाँ त मार्केटले एक्सपेन्सन फेज लगाउन खोजेको छ, तर सेलर्सहरूले बायरहरूले एक्सपेन्सन फेज लगाउन दिएको छैन भन्नाले यहाँ सेलर्सहरूले बायरहरूलाई डोमिनेट गरिरहेछन्। यहाँ सेलर्सहरू स्ट्रङ छन् बायरहरूभन्दा। हामीले यतिमै फर्स्ट कन्फर्मेसन त हामीले यहीँ पाइसके। अब सेकेन्ड कन्फर्मेसन चाहिँ हामी मोमेन्टम हेरेर चाहिँ पाउँछौँ। अब तपाईँहरूले सुरुमा एउटा प्राइस बिहेभियरको कन्फर्मेसन लिएको राम्रो हुन्छ। त्यसपछि सुरुमा हामीले के लिने भन्दा मार्केटको बिहेभियरको कन्फर्मेसन लिने, त्यसपछि हामीले मोमेन्टमको के लिने भन्दा कन्फर्मेसन लिने। अब दुईवटा कन्फर्मेसन हाम्रो साइडमा हुन्छ भनिसकेपछि साइडवेज मार्केट पछि मार्केटले तलको मोमेन्टम मार्केटले दिन्छ। जस्तो हामीले दुईवटा कन्फर्मेसन लिएर हामीले यहाँ के फाइन्ड गऱ्यौँ त, यहाँ मार्केटमा सेलर्सहरू स्ट्रङ छन् साइडवेज मार्केटमा। सो जब साइडवेज मार्केटमा सेलर्सहरू स्ट्रङ भइसकेपछि मार्केट के हुन्छ भन्दा मार्केट चाहिँ तल चाहिँ जान्छ है। सो यसरी तपाईँले दुईवटा कन्फर्मेसन लिइसकेपछि तपाईँको अब गोल्डमा साइडवेज मार्केट पछि नै तपाईँको एउटा हाई प्रोबेबिलिटी के हुन्छ भन्दा ट्रेड हुन्छ। किन गोल्डले साइडवेज मार्केट पछि नै गोल्डले एउटा इन्स्टिट्युसनल मुभ दिन्छ र रियालिटी त्यही हो, 95% ट्रेडरहरू यही साइडवेज मार्केटमा ट्र्याप हुने हो। तपाईँलाई साइडवेज मार्केट इग्नोर गर्नुपर्छ। कसरी इग्नोर गर्ने मैले तपाईँहरूले एपिसोड 1मा भनेकै छु। र एपिसोड 2मा साइडवेज मार्केट पछि कहाँको डाइरेक्सन प्लान गर्ने, अब हामीले फाइन्ड गरिसके, यहाँ सेलर स्ट्रङ छ भनिसकेपछि अब हामीलाई सेल अपर्च्युनिटीमा जानु पर्यो। अब हामीलाई बाई गरेर त भएन, हामीलाई बाई अपर्च्युनिटीमा जानु भएन। अब मार्केटले जति पनि तपाईँले एउटा बाइङको सेटअप बनाओस्, जति पनि मार्केटले तपाईँको बाई स्ट्राटेजी बनाओस्, अब हामीलाई त बाईको डाइरेक्सनमा जानु भएन, किन हामीले फाइन्ड गरेको छु दुईवटा कन्फर्मेसन लिएर कि सेलर स्ट्रङ छन् र market run according to strength र विकनेस। सेलर स्ट्रङ छन् भनिसके प्राइस तल जान्छ, बायर स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ।